आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो अभिवादन। तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी र नयाँ बुलन्द फेसबुक पेज, नयाँबुलन्द.com फेसबुक पेज। आजको यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता इक्समा हजुरहरूमाझ कथा जीन्दगीको कार्यक्रम लिएर उपस्थित भएको छु र सम्भवतः यो लाइभ स्ट्रिम मेरो जीवनको पनि एउटा नौलो सुरुवातै रहेको छ र यस कार्यक्रममा यो कथा जीन्दगीको कार्यक्रमको यो एउटा पहिलो श्रृङ्खला रहेको कारण आज हामीले हजुरहरूलाई यो कथा जीन्दगीको विषयमा केही कुरा जानकारी दिनुपर्ने हुन्छ। र यो कार्यक्रम चाहिँ यस्तो कार्यक्रम हो जहाँ तपाईँ हाम्रै भोगाईहरू, तिता मिठा भोगाईहरूसँग हामी सहयात्रा गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, एउटा भनाइ छ नि, दुःखबारे आधा हुन्छ र सुखबारे दोब्बर हुन्छ। त्यसरी नै हामी तपाईँहरूको दुःखलाई बाँडेर आधा बनाउन चाहन्छौँ भने सुखलाई बाँडेर दोब्बर बनाउन चाहन्छौँ। र आजको यो पहिलो श्रृङ्खलामा पहिलो प्रस्तुति स्वरूप हामीले साहित्यकार देशराज नेम्बाङज्यूले लेख्नुभएको स्वर्गीय आमालाई पत्र कार्यक्रम हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ र यो यसरी अगाडि बढ्छ। ममता माई आमा, शून्यतामा बिलाएका पौहरूमा मेरो सेवारोग पुग्न सकोस्। आमा, जसरी समयको पश्चात सेकेन्ड, मिनेट र घन्टा हुँदै क्रमशः अगाडि बढेर जान्छ, त्यसरी नै हाम्रो वियोगका दिनहरू पनि लामो हुँदै जाँदैछ। वर्षौँ भइसक्यो हजुरको न्यानो स्पर्श र मायाको शीतल छहारी महसुस गर्न नपाएको पनि। आमा, जिन्दगी यस्तै रहेछ, कहिले आशाले भरिएर आउने र कहिले निराशाले रित्ताइदिने। अब निराशाले जीवन रित्तितो बनाइदिन्छ, तब फेरि पनि जुर्मुराएर जीवनको सङ्घर्षको मैदानमा उत्रिन परेको छ। निकै लामो समय भयो गाउँ जान नपाएको। यसपालिको दसैँ र तिहारमा पनि जन्म गाउँको प्रेमिल माटो छुन पाउने अवसर जुराउन सकिन। यसो दार्शनिक सोचले मनन गरेर हेर्दा अब भौतिक कुराहरू बाचुन्जेलीलाई मात्र हो, तैपनि मनमा लोभले स्थान कहिल्यै नछाड्ने रहेछ। कहिलेकाहीँ अँधेरी रातमा बिउजिएर आकाशको जुनलाई निहाल्दा हजुरको सम्झना अझ प्रगाढ भएर आउँछ। असहज त अहिले पनि भन्न सक्दिनँ त्यो शब्द, तर बुझेकै जस्तो लाग्छ। चित्त दुखाएर भकानिँदै रोएको बेला दाहिने हातले अँगालोमा बोकेर देब्रे हातको चोर औँलाले त्यो जुनलाई देखाउँदै लौ बा लाभे बमबम नानी, लाभे बमबम भन्दै फकाउनुहुन्थ्यो। अनि पलभरमै मेरो मनमा दन्किएको आवेग कञ्चन पानी जस्तै शान्त भएर जान्थ्यो। तर आमा, आजको उपस्थिति यस्तो छैन, बिल्कुल छैन। म आफ्नो असमर्थ, आफ्नै क्रोध र आफ्नै आवेगसँग म पैठे जोडी खेल्दै बाँचेको छु अनि अरू पनि म जस्तै बाँचिरहेकै देख्छु। आमा, म धेरै रुँदा डर देखाउनुहुन्थ्यो, कालो हुरी आउँदा त मरिन्छ है, रुनु हुँदैन। त्यो कालो हुरी कस्तो हुन्छ होला सम्झिँदै रुन बिर्सिन्थे। हजुरलाई थाहा छ, त्यो कालो हुरी त आजभोलि चल्दैछ नि। मनमा काला हुरीहरू मान्छेको चोला उठाउँदै रातभरि चल्न थालेको छ अचेल। खोइ किन हो? मानवता, माया, प्रेम, आत्मीयताहरूको रूपमा वीर मसान जस्तै हुन पुग्यो। हजुरले मलाई तर्साउने वीर मसान जस्तै दिनदिन काला मनहरूको ज्यादी बढ्दै गइरहेको छ आमा। रगत पछि आँसु बग्दो रहेछ। लामो समय नेपालमा द्वन्द्व आयो, त्यसपछि द्वन्द्वकालको फोटो प्रदर्शनीमा लेखिएको एउटा वाक्य आज पनि सम्झन्छु र सम्झिरहन्छु। आखिर किन हामी नेपालीहरूमा विवेक पलाउँदैन? मन अमिलो भएर आउँछ नि आमा। आफ्नै देशमा पराया भएर बाँच्नु परेको छ। सबै कुरा अहिले नै सेट भइसकेको हुन्छ। राज्यले दिने सेवा सुविधाहरू आफ्ना मान्छेहरूको भागमा परिसकेको हुन्छ। अझै पनि नातावादीको हाबी भएको छैन। मलाई लाग्छ देश बनाउनका लागि यस्तो सक्रियता त्याग्नै पर्दछ।
फराकिलो सोच जन्माउनै पर्दछ। आफू बाँचिन्जेल मोज गर्ने, आफ्नो भरौटाको अनुहार चिल्लो पार्ने मात्र सोच हो भने यति गरे पर्याप्त हुन्छ। तर जसरी इतिहासको निर्माण गर्न नयाँ युग ल्याउन सकिँदैन आमा। यही पत्र मार्फत यो कुरा बुझाउन चाहन्छु। एकजनाको मनमा मानवताको बास भयो भने पनि धन्य हुनेछ। यस्तै पीडादायी माहौल छ आमा, सुखको खबर सुनाउन सकिन। आशा गर्छु आमा चाँडै नेपाल आमाको उन्नति प्रगतिको कुरा सुनाउन पाऊँ भन्दै आजको पत्रबाट बिदा हुन चाहन्छु। उही तपाईँको प्यारो छोरो कान्छा छोरा। दर्शकबिन, आज तपाईँहरूलाई हामीले साहित्यकार देशराज नेम्बाङले लेख्नुभएको स्वर्गीय आमालाई पत्र वाचन गरेर सुनायौँ र आगामी दिनहरूमा पनि हजुरहरूलाई यस्तै यस्तै प्रस्तुति लिएर आउनेछौँ हजुरहरूको माझ भन्दै आजको यस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। आदरणीय दर्शकबिन, नमस्कार तथा न्यानो अभिवादन। तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी र नयाँ बुलन्द फेसबुक पेज, नयाँबुलन्द.com Facebook page. आजको यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता इक्समा हजुरहरूमाझ कथा जीन्दगीको कार्यक्रम लिएर उपस्थित भएको छु र सम्भवतः यो लाइभ स्ट्रिम मेरो जीवनको पनि एउटा नौलो सुरुवातै रहेको छ र यस कार्यक्रममा यो कथा जीन्दगीको कार्यक्रमको यो एउटा पहिलो श्रृङ्खला रहेको कारण आज हामीले हजुरहरूलाई यो कथा जीन्दगीको विषयमा केही कुरा जानकारी दिनुपर्ने हुन्छ र यो कार्यक्रम चाहिँ यस्तो कार्यक्रम हो जहाँ तपाईँ हाम्रै भोगाईहरू, तिता मिठा भोगाईहरूसँग हामी सहयात्रा गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, एउटा भनाइ छ नि, दुःखबारे आधा हुन्छ र सुखबारे दोब्बर हुन्छ। त्यसरी नै हामी तपाईँहरूको दुःखलाई बाँडेर आधा बनाउन चाहन्छौँ भने सुखलाई बाँडेर दोब्बर बनाउन चाहन्छौँ। र आजको यो पहिलो श्रृङ्खलामा पहिलो प्रस्तुति स्वरूप हामीले साहित्यकार देशराज नेम्बाङज्यूले लेख्नु भएको स्वर्गीय आमालाई पत्र कार्यक्रम हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ र यो यसरी अगाडि बढ्छ। ममता माई आमा, शून्यतामा बिलाएका पौहरूमा मेरो सेवारोप पुग्न सकोस्। आमा, जसरी समयको पश्चात सेकेन्ड, मिनेट र घन्टा हुँदै क्रमशः अगाडि बढेर जान्छ, त्यसरी नै हाम्रो वियोगका दिनहरू पनि लामो हुँदै जाँदैछ। वर्षौं भइसक्यो हजुरको न्यानो स्पर्श र मायाको शीतल छहारी महसुस गर्न नपाएको पनि। आमा, जिन्दगी यस्तै रहेछ, कहिले आशाले भरिएर आउने र कहिले निराशाले रित्ताइदिने। अब निराशाले जीवन रित्तितो बनाइदिन्छ, तब फेरि पनि जुर्मुराएर जीवनको सङ्घर्षको मैदानमा उत्रिन परेको छ। निकै लामो समय भयो गाउँ जान नपाएको। यसपालिको दसैँ र तिहारमा पनि जन्म गाउँको प्रेमिल माटो छुन पाउने अवसर जुराउन सकिन। यसो दार्शनिक सोचले मनन गरेर हेर्दा अब भौतिक कुराहरू बाचुन्जेलीलाई मात्र हो, तैपनि मनमा लोभले स्थान कहिल्यै नछाड्ने रहेछ। कहिलेकाहीँ अँधेरी रातमा बिउजिएर आकाशको जुनलाई निहाल्दा हजुरको सम्झना अझ प्रगाढ भएर आउँछ। असहज त अहिले पनि भन्न सक्दिनँ त्यो शब्द, तर बुझेकै जस्तो लाग्छ। चित्त दुखाएर भकानिँदै रोएको बेला दाहिने हातले अँगालोमा बोकेर देब्रे हातको चोर औँलाले त्यो जुनलाई देखाउँदै लौ लाभे बमबम नानी, लाभे बमबम भन्दै फकाउनुहुन्थ्यो। अनि पलभरमै मेरो मनमा दन्किएको आवेग कञ्चन पानी जस्तै शान्त भएर जान्थ्यो। तर आमा, आजको उपस्थिति यस्तो छैन, बिल्कुल छैन। म आफ्नो असमर्थ, आफ्नै क्रोध र आफ्नै आवेगसँग म पैठे जोडी खेल्दै बाँचेको छु अनि अरू पनि म जस्तै बाँचिरहेकै देख्छु। आमा, म धेरै रुँदा डर देखाउनुहुन्थ्यो, कालो हुरी आउँदा त मरिन्छ है, रुनु हुँदैन। त्यो कालो हुरी कस्तो हुन्छ होला सम्झिँदै रुन बिर्सिन्थे। हजुरलाई थाहा छ, त्यो कालो हुरी त आजभोलि चल्दैछ नि। मनमा काला हुरीहरू मान्छेको चोला उठाउँदै रातभरि चल्न थालेको छ अचेल। खोइ किन हो? मानवता, माया, प्रेम, आत्मीयताहरूको रूपमा वीर मसान जस्तै हुन पुग्यो। हजुरले मलाई तर्साउने वीर मसान जस्तै दिनदिन काला मनहरूको ज्यादी बढ्दै गइरहेको छ आमा। रगत पछि आँसु बोक्दो रहेछ। लामो समय नेपालमा द्वन्द्व आयो, त्यसपछि द्वन्द्वकालको फोटो प्रदर्शनीमा लेखिएको एउटा वाक्य आज पनि सम्झन्छु र सम्झिरहन्छु। आखिर किन हामी नेपालीहरूमा विवेक पलाउँदैन? मन अमिलो भएर आउँछ नि आमा। आफ्नै देशमा पराया भएर बाँच्नु परेको छ। सबै कुरा अहिले नै सेट भइसकेको हुन्छ। राज्यले दिने सेवा सुविधाहरू आफ्ना मान्छेहरूको भागमा परिसकेको हुन्छ। अझै पनि नातावादीको हाबी भएको छैन। मलाई लाग्छ देश बनाउनका लागि यस्तो सक्रियता त्याग्नै पर्दछ। फराकिलो सोच जन्माउनै पर्दछ। आफू बाँचिन्जेल मोज गर्ने, आफ्नो भरौटाको अनुहार चिल्लो पार्ने मात्र सोच हो भने यति गरे पर्याप्त हुन्छ। तर जसरी इतिहासको निर्माण गर्न नयाँ युग ल्याउन सकिँदैन आमा। यही पत्र मार्फत यो कुरा बुझाउन चाहन्छु। एकजनाको मनमा मानवताको बास भयो भने पनि धन्य हुनेछ। यस्तै पीडादायी माहौल छ आमा, सुखको खबर सुनाउन सकिन। आशा गर्छु आमा चाँडै नेपाल आमाको उन्नति प्रगतिको कुरा सुनाउन पाऊँ भन्दै आजको पत्रबाट बिदा हुन चाहन्छु। उही तपाईँको प्यारो छोरो कान्छा छोरा। दर्शकवृन्द, आज तपाईँहरूलाई हामीले साहित्यकार देशराज नेम्बाङले लेख्नुभएको स्वर्गीय आमालाई पत्र वाचन गरेर सुनायौँ र आगामी दिनहरूमा पनि हजुरहरूलाई यस्तै यस्तै प्रस्तुति लिएर आउनेछौँ हजुरहरूको माझ भन्दै आजको यस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।